त्यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको नामाक्षर के के रहेको छ त? तो ता नि नु ने नो या यी यु। राशि स्वामी रहेको छ मङ्गल। आउनुहोस्, 82 साल वृश्चिक राशिहरूका लागि कस्तो रहेको छ त? कर्मक्षेत्र वृश्चिक राशिका लागि विक्रमसम्म 2022 साल उपलब्धिमूलक रहनेछ। राशि स्वामी मङ्गल वर्ष आरम्भ कुण्डलीको भाग्य भावमा बसेका छन्, जसले भाग्यमा वृद्धि हुने योग देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आर्थिक दृष्टिले यो वर्ष मिश्रित फलदायी रहनेछ। वाणिज्य व्यापारमा उन्नति हुने देखिन्छ। जलीय वस्तुको व्यवसाय विशेष लाभदायक रहनेछ। यसैगरी कस्मेटिक वस्तुको व्यवसाय विशेष लाभदायक रहनेछ। यसैगरी कस्मेटिक एवं रेशमी मुलायम वस्तुको व्यवसाय पनि उन्नत रहनेछ। श्रावणदेखि कार्तिक महिनासम्म शनि साढे सातीको पुनः वक्री भई धनस्थानमा प्रवेश हुनेछ। शैक्षिक र प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। मेहनतको उचित प्रतिफल भने मिल्नेछ। श्रावणदेखि कार्तिक महिनासम्म समय अध्ययन अध्यापनको दृष्टिले उत्तम रहनेछ। अनि त्यस्तै गरेर वाक कलाको साथै लेखन क्षेत्रमा पनि विशेष अवसर प्रदान हुनेछ। वैदेशिक क्षेत्रका साथै यात्राका दृष्टिले यो वर्ष अत्यन्त फलदायक रहेको छ। निर्णय प्रक्रियामा सजग रहनु नै उचित हुनेछ। शत्रु पक्ष सबल रहने भएकाले कुनै पनि कार्य अथवा व्यवसाय गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। दुर्गा भगवतीको उपासनाले कार्यक्षेत्रमा वृद्धि हुनेछ। नवदुर्गा भवानीको अथवा दुर्गा देवीको शनिबार, बिहिबार या मङ्गलबार पारेर विशेष पूजन इत्यादि गर्नुभयो भने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे इत्यादि मन्त्रहरूको जाप गर्नुभयो भने अत्यन्त फलदायी रहेको छ। स्वास्थ्यका दृष्टिले यो वर्ष मिश्रित फलदायी रहनेछ। वात प्रकृतिका विकारले केही दुःख दिन सक्नेछन्। कार्तिकदेखि स्वास्थ्यमा प्रतिरोधात्मक क्षमता वृद्धि हुने देखिन्छ। शीतकार वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुनेछ। नियमित व्यायामका साथै योगाभ्यास यो वर्ष विशेष लाभदायक रहेको छ। त्यस्तै गरेर घर परिवारका दृष्टिले यो वर्ष सुखद रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनेछ। सन्तान प्राप्तिको योग रहेको छ। प्रेम प्रणयका दृष्टिले वर्ष सबल रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि यो वर्ष सुखद रहनेछ। प्रेम बन्धनमा रहनेका निमित्त वैवाहिक सम्बन्धको योग पनि रहेको देखिन्छ। राजनीतिक क्षेत्र पनि सबल रहेको देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुने, मित्रजनको साथ सहयोग मिल्नुका साथै पद प्रतिष्ठा प्राप्तिको योग पनि देखिन्छ। राजनीतिमा संयमताका साथ सहकार्यको भावना लाभदायक देखिनेछ। आध्यात्मिक चिन्तनमा मन प्रेरित रहनेछ। धन इत्यादि अनेक क्षेत्रमा सबल बनाउन दुर्गा भगवतीका उपासनाले लाभदायक रहनेछ। यसैगरी स्वास्थ्यमा सबलताका निम्ति भगवान शिवजीको उपासना गर्नु, सोमबार विशेष दुध दही घिउ चिनी महले शिवजीलाई स्नान गराउनु, ओम नमः शिवाय इत्यादि मन्त्रहरू जाप गर्नुभयो भने यो वर्ष वृश्चिक राशिका लागि फलदायी रहेको देखिन्छ।